आन्दोलनरत शिक्षकहरूलाई 3 दिनभित्र विद्यालय फर्काएर पठनपाठन गराउने वातावरण बनाउन सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। सर्वोच्चले बिहिबार 3 दिनभित्र शिक्षकको जायज माग पूरा गर्न तथा शिक्षकहरूलाई पनि विद्यालय फर्किएर पठनपाठन सुचारू गराउन आदेश दिएको हो। न्यायाधीश नहकुल सुवेदीको इजलासले सरकार र शिक्षक दुवै पक्षलाई समस्या समाधान गर्न आदेश दिएको हो। साथै विद्यार्थीको पढ्न पाउने हकको सुनिश्चित गर्न सर्वोच्चले सरकार र शिक्षक दुवैलाई बाध्यकारी आदेश दिएको छ। शिक्षकका जायज र संविधान सम्मत माग तत्काल सम्बोधन गर्ने सम्बन्धमा विपक्षी निकायहरूले उचित र आवश्यक निर्णय गरी यो आदेश प्राप्त भएका मितिले 3 दिनभित्र आन्दोलनरत शिक्षकहरू विद्यालयमा फर्की नियमित पठनपाठन गर्ने वातावरण सुनिश्चित गर्नु आदेशमा भनिएको छ। तत्काल आवश्यक र उपयुक्त प्रबन्ध गरी आन्दोलनरत शिक्षकका कारण एसईई बोर्डको परीक्षाफल समयमा प्रकाशन हुन नसक्ने अवस्थाको सिर्जना हुन नदिन पनि सर्वोच्चले भनेको छ। कक्षा 12 को परीक्षा समयमा नभए लाखौं विद्यार्थीको भविष्य अन्यल पर्ने जोखिम रहेको भन्दै आदेशमा उक्त परीक्षा समयमै गर्न र नसार्न पनि भनिएको छ। आदेश प्राप्त भएको मितिले चौथो दिन आदेश कार्यान्वयनको प्रगति सम्बन्धमा प्रतिवेदन पेश गर्न पनि सर्वोच्च अदालतले शिक्षा मन्त्रालयलाई आदेश दिएको छ। अधिवक्ता द्वय श्रवण कुमार चौधरी र माधवराज शर्मा पोखरेलले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सङ्घीय संसद सचिवालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, शिक्षा विभाग र राष्ट्रिय परीक्षा बोर्डलाई विपक्षी बनाएर सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए। शिक्षकहरू गत चैत 20 गतेबाट काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित उनीहरूले प्रदर्शन जारी राख्दै आएका छन्। शिक्षक आन्दोलनका कारण कक्षा 12 को परीक्षा सारेर 11 वैशाखमा पुर्याइएको छ। अझै पनि परीक्षा हुने नहुने अन्यल रहेकोमा सर्वोच्चको आदेशसँगै अब भने परीक्षा नसर्ने निश्चित भएको छ। शिक्षक र सरकारी पक्षबीच पटक पटक वार्ता भइरहेको भए पनि सफल हुन सकेको थिएन।
यसपछि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका उपाध्यक्ष आदरणीय सूर्य दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु र समय 5 मिनट।
धन्यवाद सर। नेपाल शिक्षक